अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री रामचन्द्र पौडेललाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसदीय दलको नेता शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पदमा प्रस्तुत गर्नलाई उहाँ स्वयंले जुन सूचना प्रस्तुत गर्नुभयो र त्यसलाई वर्तमान सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले जसरी प्रस्तावित गर्नुभयो, उहाँले गर्नुभएको प्रस्तावलाई सबैभन्दा पहिले हार्दिक समर्थन गर्दछु। र अहिले देशलाई निकास चाहिएको छ, जनतालाई विकास चाहिएको छ र अहिले नेपालको जुन परिस्थिति छ, आज राष्ट्रिय एकता, हिमाल पहाड तराई मधेसको एकता र नेपाली जनतालाई एक सूत्रमा बाँधेर देशलाई अगाडि बढाउने आवश्यकता अहिलेको देशले मागेको छ। र वास्तवमा 70 वर्षदेखि नेपालले एउटा व्यवस्थाको टुङ्गो लगाउन सकेको छैन र अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा व्यवस्थाको टुङ्गो लगाएर, एउटा सिस्टम बसाएर, एउटा पद्धति र एउटा बाटो निर्माण गरेर त्यो बाटोबाट अगाडि बढ्दै राष्ट्रको समृद्धि हासिल गर्ने हो। र नेपाली काङ्ग्रेसको उद्देश्य अहिले हाम्रो सभापतिजीले, अहिले प्रस्तावित प्रधानमन्त्रीजीले पनि आफ्ना धारणाहरू राख्नुभएको छ र आफ्नो उद्देश्यहरू राख्नुभएको छ। त्यही अनुसार नेपाली काङ्ग्रेसले जुन प्रयास गर्दै आएको छ नेपाली जनताको जीवनलाई माथि उठाउन, नेपाल राष्ट्रलाई समृद्ध गराउन र नेपाल राष्ट्रको स्वतन्त्रतालाई अक्षुण्ण राख्न 2007 सालदेखि नै जुन कदम चालिएको थियो, 2007 सालमा जो परिवर्तन सूत्रपात भएको थियो, आजको दिन आजको अवस्था त्यही परिवर्तनलाई 7 सालले ल्याएको परिवर्तनलाई पूर्णता दिलाउने तर्फ हो। त्यो परिवर्तनकै सेरोफेरोमा यी सबै घटनाक्रमहरू विकसित भएका हुन्। कहिले पछाडि धकेलिने, कहिले अगाडि बढ्ने क्रमबाट नेपाल आजसम्म यो अवस्थामा आएको छ। र अहिले नेपालको सबैभन्दा ठुलो प्राथमिकता भनेकै राष्ट्रलाई एउटा व्यवस्था दिनु हो र त्यसपछि मुलुकको विकास गर्ने हो, मुलुकको समृद्धि हासिल गर्ने हो। र नेपाली काङ्ग्रेस पार्टी अहिले हाम्रो सभापतिजीले पनि अलिकति राख्नुभयो, हाम्रो पार्टी एउटा स्पष्ट धारणाका साथ, एउटा स्पष्ट मिसनलाई अगाडि राखेर, स्पष्ट भिजनका साथ मुलुकको उन्नति अगाडि बढाउन चाहन्छ। र नेपाली काङ्ग्रेसले बारम्बार यो कुरा भन्दै आएको छ। बीपी कोइरालाले, गणेशमानजीले, सुवर्णजीले जुन बाटो 7 सालमा कोर्नुभयो, जुन बाटो देखाउनु भयो, त्यो बाटोलाई नै आज हामीले चाहिँ प्रशस्त गर्दै त्यही मार्गबाट नै अब देशलाई अगाडि बढाउने यो अवसर हो। धेरैतिर हामी भौतारियौँ, धेरै प्रयोगहरू भए नेपालमा, अब धेरै प्रयोगतिर लाग्ने होइन। मूल लक्ष्य, मूल माध्यम डेमोक्रेसी हो, मूल लक्ष्य जनता र राष्ट्रको उन्नति हो र समाजलाई समतामूलक समाज निर्माण गर्नु हो। र हाम्रो पार्टी निमुखालाई न्याय र विपन्नलाई आयको आदर्शलाई नै समाजवाद भनेर बुझ्छ। अहिले पनि अड्डा अफिसहरूमा जाँदा कुन पार्टीको मान्छे आएको हो भनेर हेरेर न्याय दिने प्रथा कता कता यी कुप्रथाहरू हुन थालेका छन्। सबभन्दा पहिले यसलाई रोक्नुपर्छ। सबभन्दा पहिले निमुखा जनताले न्याय पाउनुपर्छ। सबभन्दा पहिला विपन्न जनताले आय पाउनुपर्छ। र आज विकासको उद्देश्य केवल समृद्धि के अरे वृद्धि मात्र होइन। विकासको उद्देश्य जनताको जीवनमा एउटा क्वालिटीको जीवन, जनतालाई क्वालिटीको जीवन दिने हो। त्यसको लागि कृषि क्रान्ति आवश्यक छ। कृषिमा आधारित जनसङ्ख्या धेरै ठुलो छ। तराई मधेस पहाडमा किसानहरूको सङ्ख्या ठुलो छ। तिनको जीवनमा क्वालिटी, तिनको जीवनमा गुणात्मक परिवर्तन ल्याउन सक्यो भने नै त्यो सही विकास हो। किसानको जीवनलाई नै माथि उठाउन सक्यो भने, श्रमिकको जीवनलाई नै क्वालिटीको जीवन दिन सक्यो भने, विपन्न जनताको जीवनलाई नै चाहिँ एउटा माथि उठाउन सक्यो भने विकास भनेको त्यही नै हो। त्यसकारण चाहिँ सही विकास हामी चाहन्छौँ। सही विकासको लागि हामीले प्रयत्न गर्दै आएका छौँ। 46 सालमा आएको परिवर्तनपछि हामीले ग्रामीण विकासको जो जग सुरु गरेका थियौँ, ग्रामीण स्वावलम्बनको अभियान जो सुरु गरेका थियौँ, हरेक गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार, त्यसले एउटा रूप आकार ग्रहण गरेको छ। तर अब त्यसलाई अब एउटा चाहिँ के जनताको जीवनमा अब अर्को थप्नु परेको छ, रोजगारीको अवसर। हरेक गाउँलाई बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार पुर्याएर त्यो पूर्वाधार तयार भइसकेपछि हरेक गाउँमा रोजगारको अवसर जनतालाई हामीले दिन सक्यौँ भने आज काठमाडौँमै जुन एउटा घुइँचो भएको छ, बाटै बन्द हिँड्न नसक्ने भएको छ, यसलाई चाहिँ गाउँमा फर्काउनु पर्ने छ। आज विदेशीको चाहिँ जनशक्तिलाई नेपालमा फर्काउनु पर्ने छ। त्यसको लागि नै चाहिँ हामीले यदि चाहिँ गाउँमा राम्रो शिक्षा गाउँमा पठाउने, राम्रो स्वास्थ्य सेवा गाउँतिरै मोफसलतिरै पठाउने र रोजगारीको अवसर पनि गाउँघरमै पुर्याउने, यो किसिमको उद्देश्य राखेर विकास गर्ने हामी अगाडि बढ्यौँ भने निश्चय नै पनि नेपालको समस्याको समाधान, जनताको समस्याको समाधान हुन्छ। मलाई लामो समय छैन, सभामुखजीले सीमित समयको कुरा गर्नुभएको छ र आज अब रमजानको लागि पनि समय 6 बजेतिर कति 6:30 बजेतिर पनि यहाँ कति साथीहरूको जानु पनि छ। छोटोमा भन्न पर्दाखेरिमा म के भन्न चाहन्छु भने कि हामी स्पष्ट धारणाको साथ विकासमा अगाडि बढ्न चाहन्छौँ र देशलाई समाधान दिन चाहन्छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा मुलुकले समाधान पाएको छ र हिजो निर्वाचनमा हिजो चाहिँ संविधान जारी पनि कङ्ग्रेसको नेतृत्वमा भएको छ। सुशीलजीले के गर्नुभयो, कसो गर्नुभयो इत्यादि कुरा जे भने पनि आखिर उहाँकै नेतृत्वमा यो देशले संविधान पाएको छ। यो कुरा यथार्थ हो। यो यथार्थलाई हामी बङ्ग्याउन सक्दैनौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा देशले निकास पाएको छ र अहिले पनि चुनावको बाटोमा नेपाली काङ्ग्रेसले देशलाई निकास दिनलाई सबैलाई ल्याएर चाहिँ चुनावमा चाहिँ ल्याउन चाहेको छ। तराई मधेस हिमाल पहाड एकतामा ल्याउन चाहेको छ। नेपाली काङ्ग्रेसको राष्ट्रियता भनेको, राष्ट्रियताको आधार भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकताबाट राष्ट्रियता बलियो हुन्छ। राष्ट्रिय एकतालाई हामीले प्राथमिकता दिएका छौँ र त्यसकारण चाहिँ कसैलाई पनि आफू एउटा चाहिँ वञ्चित अवस्थामा, कसैलाई पनि एक्सक्लुडेड अवस्थामा महसुस गर्न नपरोस्, उपेक्षित महसुस गर्न नपरोस्, त्यो नै एकता हो र त्यसैले नेपालको राष्ट्रियतालाई अक्षुण्ण राख्छ भन्दै हामी त्यही राष्ट्रिय एकताको लागि पहल गर्छौँ र हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो सभापतिको नेतृत्वमा मुलुकले निकास पाउँछ भन्दै म उहाँको यो उम्मेदवारीको समर्थन गरेर आफ्नो भनाइ अन्त गर्दछु। मेरो समय सकिएको हुनाले धन्यवाद सभापति।
अब।